Welcome to my channel. झन्डै 2 महिना बाद I'm here. मेरो जहिले त्यस्तो नै हुन्छ, 2 महिना हुनु आँटेको बेलामा नै अपलोड अ भिडियो। अहिले त आज it's Q&A video, it's my first Q&A video. सबै क्वेसन्स मैले यहाँ लेखिरहेको छु, अब आइल एन्सर। अन्त आज चाहिँ अर्को नै ब्याकग्राउन्ड छ, किनकि अर्को जग्गा बस्दाखेरि चाहिँ कस्तो कोरो देख्छ नि त मलाई, यहाँनिर ठिक्क देखिरहेको छ, त्यही भएर यहीँ बसेको। यहाँ त मैले के के लेखेको छु लेखेको छु, त्यही भएर यसरी हेर्नुपर्छ। लास्टमा लेखेको जस्तो लाग्यो। फर्स्ट चाहिँ थियो your height. मेरो हाइट मैले अहिले चाहिँ नापेको छुइनँ, तर पहिला नाप्दाखेरि चाहिँ 5'6 थियो। अनि पहिलाको भन्दा अहिले म अल्गो भएको छु, सायद 5'7 छु होला या 5'7भन्दा अलिकति कम्ती त्यस्तो नै छु होला। I'm tall. How many people have you dated? Zero. मलाई हेर्दाखेरि त्यस्तो लाग्दैन होला, तर I have never dated anyone. त्यही भएर कसैले म प्रियाको एक्स बोयफ्रेन्ड हो भन्यो भने चाहिँ विश्वास गर्ने होइन। तपाईँको कुन फोन छ? मेरो आइफोन 15 छ। When was the happiest day of your life? यो चाहिँ मलाई पहिला कसैले सोधेको थियो, त्यति बेला I couldn't answer. मैले सोचेको थिएँ कि, तर मलाई यादै आएन। तर अहिले सोच्दाखेरि चाहिँ maybe when I was in high school, talking to someone, someone भन्दाखेरि कोही थियो रहेछ त्यस्तो होइन, जस्ट अ फ्रेन्ड। अन्त वाचिङ बिएल सिरिज 5 बजी 4 बजीसम्म हेर्थेँ। 8 बजी त मलाई स्कुलको लागि निस्किनु पर्थ्यो, तर म स्कुलकै छेउमा बस्थेँ। स्टिल म ढिलो हुन्थेँ क्या जानुको लागि, किनकि सुत्नुको लागि ज्यादा समय नै नहुने। पहिल्यैदेखि मेरो बानी चाहिँ के थियो भन्दाखेरि राति नै नुहाउँछु नि त म, त्यही भएर बिहान उठ्यो, ब्रस गऱ्यो यताउता, अन्त तयारी भयो, गयो। त्यति बेला त मेकअप पनि गर्नु पर्दैन थियो स्कुल जाँदाखेरि, खाजा खानु नि भ्याउँथेन। अन्त बिस्किट ब्यागमा हाल्यो, गयो स्कुलमा। पढ्नुमा त ज्यादा ध्यान थिएन, अन्त बिस्किट खायो, बस्यो। एकपल्ट चाहिँ के भएको थियो नि, स्कुलमा मैले बिस्किट लगेर गएको थिएँ, किनकि घरमा त खानु भ्याउँदैन। अनि खाँदै थिएँ, त्यति बेला मेरो साथी नै थियो, त्यसले पनि खायो। अन्त सरले थाहा पाउनु भयो। अन्त थाहा पाएपछि चाहिँ हामी दुईजना बाहिर निकालिदिनु भयो नि त। एकछिन पछाडि चाहिँ मेरो साथीलाई चाहिँ भित्र बोलाउनु भयो, तर मलाई चाहिँ बाहिर नि, मलाई भित्र बोलाउनु भएन। तर कुरा चाहिँ के थियो भन्दाखेरि मेरो साथीले तिनवटा बिस्किट खाएको थियो, मैले दुइटा मात्रै खाएको थिएँ। अनि मैले सरलाई भनिदिएको थिएँ, सर, मेरो साथीले तिनवटा बिस्किट खाएको थियो, मैले दुइटा खाएको थिएँ, म पहिला बस्नुपर्ने। बडी जानुभएको थियो। अन्त सरले सुनाइदिनु भएको थियो यो कुरा। अनि मेरो बडीले चाहिँ घरमा नि त्यस्तै छ भनिदिनु भयो। नानाहरूको भिडियोजमा किन नआउनु भएको, मलाई धेरैजनाले सोध्नु भएको थियो। सायद हाम्रो तरिका अलग भएर होला, त्यही होला। तर उनीहरू कहीँ घुम्नु जाँदाखेरि मलाई सोध्छ कि जाउँ भनेर, म नै हो नजाने चाहिँ। जुलाईको बिचतिर चाहिँ सायद हामी तिनजनालाई देख्नु पाउँछ होला। नाना तपाईँ के थर हो? म गोले। Are you bisexual? यो नि मलाई धेरैजनाले सोध्छ, थाहा छैन किन। I'm straight. मैले झुट बोलेको होइन, I am straight. अगर मलाई चाहिँ यस्तो लाग्छ कि अब कसैले केही सोधिरहेको छ, जान्नुको लागि सोधेको नि त, अन्त सच बोल्नु सक्दैन भने चाहिँ म जवाबै दिँदिनँ त्यस्तो। तर मैले झुट बोलेको होइन, I'm straight, त्यही भएर चाहिँ मैले जवाब दिएको। You're lesbian, right? No, I'm straight. जहिले नि मलाई सोधिरहेको हुन्छ धेरै नै। अब नचिन्ने मान्छेहरूले चाहिँ किन सोधेको त्यो थाहा भएन। मलाई चिन्ने मान्छेहरूले नि धेरैजनाले सोध्नुहुन्छ क्या। Maybe I have never dated anyone, त्यही भएर नि सोध्नु भएको होला मलाई चिन्ने मान्छेहरूले चाहिँ, त्यस्तो लाग्छ मलाई। त्यही रिजनले गर्दाखेरि चाहिँ सिङ्गल छ होला भन्ने सोच्छ होला जस्तो लाग्छ मलाई। तर I'm straight. अन्त मलाई नचिन्ने मान्छेहरूले नि सोध्नुहुन्छ नि त, मलाई नराम्रो चाहिँ लाग्दैन, तर अब जान्नु मन छ, सोध्यो, त्यति नै हो। अब मलाई माया भएको छैन नि, कसरी सिङ्गल नहुने त होइन, माया हुनु पऱ्यो नि त। अन्त पो त। तिमीले बिहे गरेको भनेर किन रिभिल नगरेको? We all know that you already married. झुट बोल्छ। मेरो लागि चाहिँ बिहा गरेको चाहिँ लुकाउने कुरा हो जस्तो त लाग्दैन। जुन दिन बिहा हुन्छ सबैले थाहा पाउँछ, बिहा भएन भने कसैले पनि थाहा पाउँदैन, भागेर गयो भने पनि सबैले पनि थाहा पाउँछ। यो दिन त सबैले थाहा पाउने नै दिन हो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ मेरो लागि चाहिँ। तिमीले बिहे गरेको छ भनेर सोधे नि म बुझ्थेँ नि त, जान्नु मन लागेको होला भनेर। तर तिमीले बिहे गरेको भनेर किन रिभिल नगरेको? We all know that you already married. झुट बोल्छ हौ, बोयफ्रेन्ड त बनाउनु दिनँ अन्त पो त। अर्को चाहिँ छ, Tell us about your dad. मसँग भन्नुको लागि केही नै छैन, किनकि मैले देखेकै छुइनँ नि त। फोटोमा देखेको तर रियलमा देखेको छुइनँ। अब अलिअलि याद भएको भने भन्नु सक्थेँ म, यस्तो थियो, यस्तो हुन्थ्यो भनेर, तर मैले देखेकै छुइनँ, त्यही भएर म भन्नु सक्दिनँ। तर मेरो हाइट चाहिँ नि मेरो आपापट्टि गएको छ, अन्त म पनि मेरो आपा जस्तै देख्छु। सबैले नै त्यस्तो भन्नुहुन्छ कि कोही बेला म कहीँ गएको बेलामा अनि मैले कसैलाई नचिनेको बेलामा पनि क्या सोध्नुहुन्छ नि त, तिमी उसको छोरी हो भनेर। अन्त मैले अँ भने चाहिँ ए बाउ जस्तो देख्दो रहेछ भन्नुहुन्छ।
त्यस्तै हो, त्यति मात्रै भन्न सक्छु, अरू त भन्नुको लागि केही नै छैन। Are you in a relationship? No, I'm single. I'm single. अर्को चाहिँ तपाईँ कुन स्कुल पढ्नुभएको? म धेरै स्कुलहरूमा पढिसकेको, तर 10को कुरा गरौँ भने चाहिँ रेनबो हाई स्कुल अनि 11, 12 Godwin Morton School. Your real name? Priya. Real name Priya हो, प्रिया तामाङ। तपाईँको क्रस छ? छैन, थिएन पनि, छैन पनि। Have you ever loved someone? No. Your age? म 2000को। What's your type? Someone who loves me the most and only me. Only me. Last time you cried? 2 या 3 दिन अगाडि होला हौ, राति रोएको थिएँ म, भक्कु रोएको थिएँ। Who is your favorite person? Favorite person मै हो मेरो, आफूले नै आफूलाई माया गर्ने हो। YouTube income? म झन्डै 2 महिना हुनु आँटेको बेलामा एउटा भिडियो अपलोड गर्छु, त्यही भएर मेरो त्यस्तो महिना महिनामा नै हुँदैन, तर कोही कोही बेला हुन्छ अलिकति। तपाईँ कसैको लागि रुको छ? रुको छु, रुन्छ नि, रुको छु, तर यस्तो होइन कि मैले कसैलाई मन पराएको थिएँ अनि उसको लागि रुको, त्यस्तो होइन, तर रुको छु, भक्कु रुको छु। Long hair or short hair? मेरो कपाल धेरै जस्तो छोटो नै हुन्छ, सर्ट हेयर। अन्त do you smoke? No, I don't. Favorite color? पहिला चाहिँ ब्ल्याक थियो, मेरो लुगाहरू धेरै जस्तो सबै नै ब्ल्याकमै हुन्थ्यो, तर योपालि चाहिँ मैले डिफ्रेन्ट कलर ट्राई गर्नुको लागि सोचिरहेको छु नि त, वाइटमा ज्यादा भएछ। योपालि मैले वाइट टी सर्ट धेरै नै लिएको छु। Have you ever ghosted someone? No. अब म कसैसँग कुरा गर्दैछु अनि मलाई केही कुरा राम्रो लागेको छैन भने त म बात गर्दिनँ, तर जानेर चाहिँ त्यस्तो चाहिँ। Have you ever kissed someone? No, I have not. मैले कसैलाई किस गरेको छैन। यो चाहिँ अन्तिम हो। भिडियोज अपलोड किन नगरेको? अपलोड गर्नुपर्ने हो, तर मैले गरेको छुइनँ, त्यही हो। किन भन्दाखेरि त्यो रिजनै छैन। तर मैले सोच्दैछु कि योपालि चाहिँ म धेरै नै भिडियोज अपलोड गर्छु। जस्तो पहिला चाहिँ झन्डै 2 महिना हुनु आँट्दाखेरि अपलोड गर्थेँ नि त, तर योपालि चाहिँ म अलिक छिटो छिटो अपलोड गर्छु भनेर सोचेको छु। यति नै थियो, मैले सबै एन्सर दिइसकिसकेँ। अब चाहिँ बाई बाई।